नमस्कार है सबैजनालाई। के छ, मेरो साउन्ड सुनिएछ? क्लियर छ मेरो साउन्ड? के छ भनौँ त?
छ सर।
ल अब सुरु गरौँ है।
Yes sir.
हामी हिजो यो कम्प्लिट गर्न सकेनौँ, अब आज हेरौँ कतिसम्म जान्छ र यो सकेसम्म हामी आज सकाउँछौँ है। के छ त, सबैजना पढ्ने मुडमा त हुनुहुन्छ नि? के छ भनौँ?
छ छ।
छ छ है। ल सुरु गरौँ है हामी। के सबैजना जोडिसक्नु भएको छ है? लगभग त्यस्तै लागिरहेछ मलाई। ल अब सुरु गरौँ हामी। कति नम्बरमा आज? 25 नम्बरदेखि हो। कहाँदेखि हो भनौँ त? बोल्नुहोस् न हौ तपाईँहरू, कुनै सब्जेक्टमा बोल्नुहुन्न त। नेपालीमा पनि सरले कति प्रश्न गरेपछि तपाईँहरूले बोल्नुहुन्छ। सरलाई अलि यसो यो भएन सर, यो भएन, कसरी हो, के पढ्ने भन्ने कुराहरू त सोध्नुपर्छ नि त। बुझेन भने सोध्ने, केही कुरा लेखिएको देखेन भने सोध्ने, सरलाई प्रश्न गर्ने। चुपचाप यसो बौका जस्तो होइन, यो बौकी लाठी जस्तो त्यहाँ बस्यो भने त यो अनलाइन क्लास त फेरि गाह्रो हुन्छ त, केही बुझिँदैन त। बोल्ने नि क्लास जस्तै बोल्ने। अब यहाँ अनलाइन क्लासमा साइड टक भनेको सरसँग गर्ने, अब क्लासमा त साथीसँग हुन्छ नि, ओइ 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 तेरो भयो यो भन्छ नि, त्यस्तो यहाँ सरलाई भन्ने, के भएन के बुझेन भन्ने कुरा। ल अब सुरु गरौँ है हामी। ल अब हेरौँ त के छ आज हाम्रो 25 नम्बरदेखि होइन?
सर 24।
24। 24
होइन, तपाईँले 24 को क्वेसन चाहिँ दिनुभएको थियो गर्नको लागि।
गर्नुभयो तपाईँहरू? के छ भनौँ? सजिलै छ यो, गर्नुभयो होला। यो डेफिनेसन लेख्नु पर्ने हो, अब यसको एएम निकाल्नु पर्ने हो र एएम भनेको 10 टर्म निकाल्नु पर्ने हो। तपाईँहरूले गरिसक्नु भएको छ होला है। ल आज हामी सुरु गरौँ यो 25 नम्बरदेखि। ल हेरौँ त 25 नम्बरमा के भनेको छ भने there are n arithmetic means between two terms P and Q of an AP। यो प्रश्नले के भन्न खोजेको हो भन्ने कुरा बुझौँ है। यो प्रश्नले के भन्न खोजेको हो भने एउटा अर्थमेटिक प्रोग्रेसनको एपी को फर्स्ट टर्म पी छ र लास्ट टर्म के छ, क्यू छ, र त्यो भित्र यनवटा के छ त अर्थमेटिक मिन्सहरू छन् रे। यनवटा भनेको अब कतिवटा छ हामीलाई थाहा छैन, त्यो 5वटा पनि हुन सक्छ, 7वटा पनि हुन सक्छ, 10वटा पनि हुन सक्छ भन्ने कुरा यहाँ क्वेसनले गरेको छ। त्यसपछि हेरौँ त यहाँ के भनेको छ, ए नम्बरमा के भनेको छ हेरौँ त, write the total number of terms in the AP हुन्छ है। यो इन there लेखेछ, इन the AP. ल यहाँ सुनौँ, हामीले सबभन्दा पहिला अहिले केही लेख्ने होइन है, पहिला बुझ्ने, अहिले लेख्ने टाइम दिन्छु म। पहिला हामी सुरु गरौँ कहाँबाट त, सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ त हामीलाई क्वेसनमा के भनेको छ त, कतिवटा अर्थमेटिक मिन हो त। अर्थमेटिक मिन्स भनेको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कतिवटा छ त, यनवटा छ रे हो। भनेपछि हेरौँ त, write the total number of के छ, write the total numbers of terms in the AP भनेको यो अर्थमेटिक प्रोग्रेसनमा टोटल नम्बर अफ टर्म्स कतिवटा हुन्छ ल भनौँ त एकजनाले। ए नम्बरको एन्सर कति हुन्छ त, कति हुन्छ?
3।
हजुर?
3।
कसरी 3 हुन्छ?
3।
3 कसरी हुन्छ त्यही त सोधेको मैले। हामीलाई के सोधेको छ यहाँ सुनौँ त, यनवटा अर्थमेटिक मिन छ। यन यहाँ सुनौँ, क्वेसनले के सोधेको छ भने यो पी, यो के भयो त, M1 M2 M3 dot dot dot, यो कतिवटा छ त, एनवटा छ। र त्यसपछि के त पी र क्यू छ, यो छ, यो प्रोग्रेसन खासमा एपी यो रे। क्वेसनले के भन्न खोजेको छ भने एउटा यस्तो अर्थमेटिक प्रोग्रेसनमा जुनमा अर्थमेटिक मिन कतिवटा छ त, एनवटा छ, र यसको फर्स्ट टर्म यो हो र लास्ट टर्म यो हो भने ए नम्बरमा के सोधेको छ, write the total number of terms in the AP।
यो एपीमा जम्मा टोटल नम्बर अफ टर्म्स कतिवटा हुन्छ हेरौँ त। मिन कतिवटा छ त? अर्थमेटिक मिन कतिवटा छ यसमा भनौँ त?
दुईटा।
अर्थमेटिक मिन कसरी दुईटा छ? यहाँ क्वेसनमा के भनेको छ, कतिवटा छ हेरौँ त।
ए N N N N.
एनवटा arithmetic mean छ भने टर्म्स कतिवटा हुन्छ त? मिन भन्दा कति बढी हो त टर्म्स?
+2।
+2। त के लेख्ने त हामीले, के लेख्ने त? There are के त एन प्लस टू टर्म्स के त इन the AP. यो एपीमा जम्मा टर्म्स कतिवटा हो त? एन प्लस कतिवटा त? टूवटा। अब त्यसपछि हेरौँ, what is the common difference of the AP, find it. अब हेरौँ है, बी नम्बरको क्वेसन अलि बुझ्नुपर्ने हुन्छ। हेरौँ हामीलाई के भनेको छ, what is the common difference of the AP. यो एपी को कमन डिफरेन्स के हो जुन हामीलाई फाइन्ड it भनेको के गर्नु भनेको छ त? पत्ता लगाउनु भनेको छ। हेरौँ त, कमन डिफरेन्स भनेको डी भनेको के हो त? B minus A by two, अर्को के हो त? स्मल एन लिने भनेपछि स्मल एन प्लस वान हुन्छ। यो हो कि होइन कमन डिफरेन्स? भनेपछि हेरौँ त, जतिखेर first term last term, first term A हुन्छ लास्ट टर्म बी हुन्छ, त्यतिखेर यो के हो त? कमन डिफरेन्स हो, हो कि होइन? तर हेरौँ त, यसमा फर्स्ट टर्म कसलाई मानेको छ त? पीलाई मानेको छ। र लास्ट टर्म कसलाई मानेको छ त? क्वेसनमा लास्ट टर्म कसलाई मानेको छ? क्यूलाई मानेको छ। त यो लेखेपछि फुल मार्क पाइँदैन भनेपछि। र अर्को कुरा यसमा के भनेको छ? फाइन्ड it भनेको के त? पत्ता लगाउ रे। हेरौँ त, हामीले कमन डिफरेन्स यहाँ पत्ता लगाउनु भनेको छ हो। त पत्ता लगाउनु भनेको छ भने हामी पहिला यहाँ के गरौँ भनेपछि यसलाई हामीले यो कमन डिफरेन्स कहाँबाट आएको हो त? यो टिएनबाट आएको हो कि होइन? यो कमन डिफरेन्स त हामी टिएनबाट निकाल्छौँ, टिएनबाट आएको हो। त्यसलाई हामी टिएनबाट सल्भ गर्दै जान्छौँ। त टिएनबाट सल्भ गर्नको लागि हेरौँ त, हामीलाई यो कमन डिफरेन्स पत्ता लगाउनु भनेको छ भने हामी त्यत्तिकै हावातालमा यो लेखिदिएर त भएन। हामी यसलाई के गर्छौँ त? पत्ता लगाउँछौँ। र पत्ता लगाउनको लागि हामी के गर्ने त? एउटा एपीलाई लेट गर्ने। त लेट के त? Let the AP be. अब हेरौँ त, हामीले एपी यहाँ के मान्न सक्छौँ भने फर्स्ट टर्म के छ? पी छ। लास्ट टर्म के छ? क्यू छ। फर्स्ट टर्म पी र लास्ट टर्म क्यू छ भने हामी एपी के मान्न सक्छौँ त? पहिलो के हुन्छ त? पी हुन्छ हो। र फर्स्ट टर्म पी र लास्ट टर्म क्यू छ भने यसको बिचमा कतिवटा छ त? हेरौँ त, कतिवटा अर्थमेटिक मिन छ? यनवटा छ। यनवटा भनेको कतिवटा हो हामीलाई थाहा छैन। छैन भने हामी के मान्न सक्छौँ त? M1, M2, M3, अर्को के त अझै मानिदिउँ M4 dot dot dot. कहाँ कतिवटा छ? एनवटा छ भने कहाँसम्म? एनसम्म। र अर्को के त? क्यू भयो हो। अब हेरौँ त, let the AP be, एउटा एपी यो भयो भने then the के त? Total number of its terms, total number of terms n के भइहाल्छ त? हेरौँ त, स्मल एन प्लस टू हुन्छ कि हुँदैन? यो पनि लेखिदिउँ यसमा कि हाम्रो टोटल नम्बर अफ टर्म्स, यसको total number of terms capital N भनेको यो छ रे, हो कि होइन? अब हेरौँ त, अब हामीलाई डी निकाल्नु भनेको छ भने डी हामी केबाट निकाल्न सक्छौँ त? जेनरल टर्मबाट हामी निकाल्न सक्छौँ त? सक्छौँ नि। अब हेरौँ त, हामी के लेख्न सक्छौँ त? We have के त? जेनरल टर्म अफ एन कसको त? एपी। जेनरल टर्म एपी को फर्मुला के छ त? TN is equal to formula के हो त? ए प्लस के त? क्यापिटल एन लियो भने capital N minus one times D हो। यदि बुझिरहेछ कि छैन भनौँ है। हामीले के गरौँ त? हामीलाई कमन डिफरेन्स पत्ता लगाउनु भनेछ र कमन डिफरेन्स कहाँबाट पत्ता लगाउन सकिन्छ त? जेनरल टर्मबाट पत्ता लगाउन सकिन्छ। त्यसैले हामी general term of an AP को फर्मुला लगायौँ, टिएन is equal to यति। अब हेरौँ त, हामीले अझै के पढाएको छौँ त? यो टिएन भनेको कुन टर्म हो भनौँ त? टिएन भनेको कुन टर्म हो?
Last term.
लास्ट टर्म, लास्ट टर्मलाई हेरौँ त हामी। यसमा लास्ट टर्म के मानेको छ त? यो सिक्वेन्समा लास्ट टर्मलाई के मानेका छौँ त? लास्ट टर्म के छ त हाम्रो?
क्यू।
क्यू। त यसको सट्टा क्यू लेख्न सकिन्छ। इक्वल टु यो ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म हाम्रो के मानेको छौँ त? यही भनेको छ नि, पी र क्यू को बिचमा पी प्लस के भयो त? Capital N minus one times D भयो त। ओर हेरौँ त, यो यतापट्टि आयो भने के त? Q minus P equal to के भयो त? हेरौँ त, Q minus P equal to के त? Capital N minus one times D भयो। हामीलाई निकाल्नु के भनेको छ त? डी निकाल्नु भनेको छ त। देयरफोर के भयो त? डी is equal to हामी के लेख्न सक्छौँ त? क्यू माइनस पी बाई के भयो त? Capital N minus one. अब लेखिदिउँ वेयर के त? हेरौँ त, वेयर यो एन भनेको के हो त? एन मिन्स के त? टोटल नम्बर अफ के हुन्छ त? टर्म्स हुन्छ। अब हेरौँ त, अब यो एन, यो डी भनेको यो लेख्दा, डी वाला लेख्दा पनि भयो र अर्को डी भनेको यहाँ के भइहाल्छ त? Q minus P. यो क्यापिटल एन भनेको के मानेछौँ हामीले? हेरौँ त, यो क्यापिटल एनलाई के मानेछौँ त? बोलौँ बोलौँ, क्यापिटल एनलाई के मानेछौँ? एन प्लस टू मानेछौँ। त यो क्यापिटल एनको सट्टामा यहाँ यो स्मल एन प्लस टू लेख्यो भने यो के भइहाल्छ त? स्मल एन प्लस वान भनेको डी को फर्मुला यो पनि हुन्छ र डी को फर्मुला यो पनि हुन्छ, जहाँ हामी वेयर के लेख्न सक्छौँ त? वेयर के त? स्मल एन भनेको के हो? एन मिन्स यो क्यापिटल एन मिन्स यो स्मल एन मिन्स के हुन्छ त? टोटल नम्बर अफ के त? मिन्स हुन्छ। क्लियर भयो कि भएन हेरौँ त। यो हाम्रो सोध्यो भने यो 2 मार्कमा सोध्ने गर्छ। यो फाइन्ड it direct formula लेख्नु भनेछ भने 1 मार्कमा हुन्छ र फाइन्ड it भनेको 2 मार्कमा लेखेछ। तपाईँहरूले यहाँसम्म पत्ता लगाए पनि भयो। यो क्यापिटल एन को केसमा भयो र यहाँसम्म पत्ता लगाइदियो भने यो दुवै भयो। यसमा केही कन्फ्युजन छ भनौँ त? कसैलाई केही कन्फ्युजन छ? अलि बोलौँ है।
छैन सर।
छैन भने बोल्नु पर्यो नि त। छैन, अलि एक्टिभ भएर। ल।
छैन सर।
ल हेरौँ त, त्यसपछि हेरौँ, यो सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? ल हेरौँ त, के भनेको त? If the value of P and Q are यति एन्ड यति, पी को पनि भ्यालु दिएको छ, क्यू को पनि भ्यालु दिएको छ, त फर्स्ट टर्म पनि दिएको छ, अर्को के त? लास्ट टर्म पनि दिएको छ र के भनेको छ? इन्सर्ट कति? 5 arithmetic mean between them. यो पी र क्यू को बिचमा कतिवटा मिन इन्सर्ट गर्नु भनेको छ त? 5वटा मिन इन्सर्ट गर्नु भनेको छ। भनेपछि हेरौँ त, सी नम्बरको लागि फर्स्ट टर्म कति छ त? फर्स्ट टर्म हेरौँ त, हामी त ए मान्छौँ त ए is equal to के दिएको छ? पी दिएको छ त्यहाँ फर्स्ट टर्म भनेर। र कति छ त फर्स्ट टर्मको भ्यालु? -2। त्यस्तै हेरौँ त, अर्को के त? लास्ट टर्म। लास्ट टर्मलाई त हामी बी मान्छौँ। बी भनेको के भनेको छ त? क्यू छ रे र कति छ? 16 छ। त्यसपछि अझै हामीलाई के दिएको छ? नम्बर अफ के त? मिन्स। नम्बर अफ मिन्स भनेको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा यो एन कतिवटा छ त? कतिवटा इन्सर्ट गर्नु भनेको छ? 5वटा इन्सर्ट गर्नु भनेको छ। हेरौँ त, यो फर्स्ट र लास्टको बिचमा 5वटा मिन इन्सर्ट गर्नु भनेको छ भने हामीलाई के के निकाल्नु भनेको छ? ल भनौँ त प्रीति। फर्स्ट टर्म र लास्ट टर्मको बिचमा हामीलाई 5वटा एम इन्सर्ट गर्नु भनेको, मिन इन्सर्ट गर्नु भनेको छ भने के निकाल्नु भनेको छ त?
Yes sir. सर, T2 देखि T6 सम्म त्यसको भ्यालु निकाल्नु पर्छ।
हो त, T2 देखि T6 सम्म निकाल्ने भनेपछि त्यसलाई के भनिन्छ त?
त्यसलाई मिन।
मिन त कुन मिन, कुन कुन मिन निकाल्नु, कतिवटा मिन निकाल्नु भनेछ? 5वटा इन्सर्ट गर्नु भनेको 5वटा मिन निकाल्नु हो कि होइन? M1, M2, M3, M4, M5 निकाल्नु भनेको छ। त हेरौँ त, यो M1 को फर्मुला के हो त? ए प्लस के हो त?
A plus D.
अब हेरौँ त, M1 को फर्मुला ए प्लस डी हो भने M2 को फर्मुला के त?
A plus 2D।
Plus 2D.
M3 को फर्मुला के त? ए प्लस कति?
3D.
3D। भनेपछि हेरौँ त, यो एम निकाल्नको लागि पहिला हामीलाई के चाहिन्छ त?
D, common difference.
D चाहिन्छ। त हेरौँ त, डी चाहिन्छ भने हामी डी निकाल्न सक्छौँ कि सक्दैनौँ पहिला त?
सक्छौँ।
सक्छौँ भनेपछि के त? There four के निकालिहाल्ने पहिला? कमन डिफरेन्स के त? डी भनेको के फर्मुला यहाँ लाउने लु भनौँ त। हाम्रो फर्मुला के भइहाल्छ? बी माइनस ए बाई कुन एन? स्मल एन प्लस वान। त बी हाम्रो कति छ त? 16 हो। माइनस कति त? 16 माइनस र यो ए कति छ? यो माइनस टू छ। माइनस टू बाई के भयो त? एन कति छ? कतिवटा? पाँचवटा। प्लस के त? वान। भनेपछि यो हाम्रो कति भयो हेरौँ त। 16 plus 2 by 6 भनेपछि कति? 18 बाई 6 भनेपछि सिक्स कति जा? थ्री जा। क्लियर भयो कि भएन? भनेपछि हेरौँ त, हाम्रो यो कमन डिफरेन्स डी कति आयो त? थ्री आयो। अब हामीलाई कतिवटा मिन निकाल्नु पर्छ त? पाँचवटा मिन निकाल्नु भनेको छ। त नाउ के त? फर्स्ट मिन, फर्स्ट के त? मिन भनेको के हो त? एम वान। कति हुन्छ एम वान को फर्मुला ल भनौँ त। ए प्लस कति डी त?
A plus D. D 1 D.
A plus D. त कति आयो त? ए हाम्रो कति छ त? ए भनेको कति छ हाम्रो? माइनस टू। अनि डी कति छ त हाम्रो? थ्री।
3.
भनेपछि के आयो त? वान आयो।
1.
त्यस्तै हेरौँ त, अर्को के त? सेकेन्ड मिन हो। सेकेन्ड मिन भनेको कति त? एम टू कति हुन्छ त? ए प्लस के त?
A plus 2D. 2D.
Two D. त ए कति छ त हाम्रो? माइनस टू प्लस के त? टू इन्टु थ्री भयो। माइनस टू प्लस कति? सिक्स भनेपछि कति आयो त? फोर आयो। त्यस्तै हेरौँ त, हामीलाई त पाँचवटा भनेको छ, के निकाल्ने? थर्ड मिन एम थ्री को फर्मुला के हुन्छ? ए प्लस थ्री डी हो। ल, ए प्लस थ्री डी भनेको माइनस टू प्लस कति त? हेरौँ त, थ्री इन्टु डी भनेको कति त? थ्री आयो। भनेपछि कति? माइनस टू प्लस नाइन भनेपछि के भयो त? सेभेन भयो। त्यस्तै के त? Fourth mean M4, A plus कति? फोर डी हो। त ए प्लस फोर डी भनेपछि ए भनेको हाम्रो कति हो त? माइनस टू प्लस कति त? थ्री भनेपछि माइनस टू प्लस 12 भनेपछि कति आयो त? 10। त्यस्तै के त? Fifth mean M3, M3 भनेको के त? ए प्लस, सरी है, एम फाइभ, ए प्लस कति त? फाइभ डी। ए भनेको माइनस टू प्लस फाइभ इन्टु थ्री भनेपछि माइनस टू प्लस पाँच तिया 15 भनेपछि कति भयो त? भनौँ कति भयो? 13 भयो। पाँचवटा मिन आयो कि आएन? हेरौँ त, हामीलाई के गर्नु भनेको छ त? क्वेसनमा इन्सर्ट गर्नु भनेको छ। कसको त? पी र क्यू को बिचमा। र पी र क्यू को मान दिएको छ भनेपछि के त? Therefore the five के त? अर्थमेटिक मिन्स बिट्विन कहाँ कहाँ त? बिट्विन कति छ त? माइनस टू एन्ड कति? 16। आर कति कति हुन्छ त? माइनस टू र 16 को बिचमा कति कति भइहाल्छ? हेरौँ त, यसरी नै लेखिदिउँ न।
1, 4,
यो कति आयो त?
-2, 1.
हेरौँ त, यो कति भयो? फर्स्टको हाम्रो कति आएको छ? आर कति भइहाल्छ? वान। अर्को कति त?
4,
4,
7,
7, 10 एन्ड कति त?
10.
13। यतिसम्म हामीले गर्नुपर्छ है। ल यसलाई सारौँ ल, छिटो लेखौँ त। के छ, सबैजना बुझिएछ कि छैन? के छ नुरी, के छ हालखबर?
ठिकै छ सर।
बुझ्नुभयो होइन?
हजुर।
लेखौँ छिटो, लेखौँ छिटो।
छिटो लेखौँ है। देखिरहेछ होइन?
Yes, sir.
अलि छिटो छिटो गरौँ, एउटै क्वेसनमा तपाईँहरूले धेरै टाइम लगाइदिनुहुन्छ।
भयो सर।
लेखिसक्या हो?
हजुर।
पढाउँ।
छैन सर, एकैछिन।
लेख्नुहोस् लेख्नुहोस्, छिटो लेख्नुहोस्। के छ ज्याउदिन खानको हालखबर?
ठिक छ सर।
के छ, भ्याउँछ कि भ्याउँदैन कि गाह्रो भएको छ क्लास?
धेरै होमवर्क नै दिनुहुन्छ सर।
हो।
हजुर सर।
सर।
हजुर हजुर।
तपाईँले नि त 24 नम्बरको क्वेसन डबल लेख्नु भएको छ क्यार, एउटा फाल्टो अर्को पनि दुईटा छ क्यार जस्तो लाग्यो, एकताल हेर्नु न।
24को दुईटा छ? कुन भन्नुभएको, कहाँ छ दुईटा?
अर्को लाउनु त सर।
यो 23 हो त, यो मैले गरिदिएको हो त।
हस्, भयो सर।
ल यो भइसक्यो हो। ल यो लेखौँ, यो कहाँ गयो एउटा? ल यो कम्प्लिट गरौँ, यो सीको। अलि छिटो छिटो गरौँ है।
सर त्यो एकैछिन लाउनु त। भइसक्यो सर।
अलि स्पिड बढाउँ है, यो सी नम्बरको हो है। भएको हो?
सर छैन। हजुर सर।
यसो बुझ्नेहरूले त अलिअलि लेख्दा हुन्छ हौ, पढाउनु बेलामा पनि यो त सिम्पल सिम्पल कुराहरू हो। अब यो च्याप्टर त मजाले बुझिसकेको छ, बेसी कुरा पढ्दैमा यो च्याप्टर सकिन्छ के। यो मिन निकाल्न होइन, 5वटा इन्सर्ट गर्न भन्ने कुराहरू त अब सबै क्लियर भयो होला त।
Yes, sir.
ल यो भइसक्यो हो, सारिसक्यो हो?
सर छैन।
भएपछि भनौँ है।
सर।
ल यो भयो भने तपाईँहरूको लागि एउटा क्वेसन हो। ल यसको सारौँ होइन, यो सार्ने कि अलि स्क्रिनसट लिइहालौँ त यसको, तपाईँहरूले गर्नु होला। यो सेम यस्तै छ। के हो त, तपाईँहरूलाई क्वेसनको पिडिएफ पठाइदिउँ? यो लेख्ने कि के गर्ने, अलि छिटो गरौँ है।
भइसक्यो सर।
सबैको भइसक्यो हो?
हजुर सर।
ल ल, अब हेरौँ त। अब यहाँ सुनौँ है, बिस्तारै बिस्तारै अब लेभल बढ्दै गइरहेछ। अब यहाँदेखि हामीले बिस्तारै मजाले बुझेर
भइसकेको छैन, म सार्दै थिएँ।
सार्नु सारौँ सारौँ, केही छैन, सारौँ, बिस्तारै सारौँ।
सर भयो।
अब हामी पुग्यौँ 27 नम्बरमा है। पहिला हेरौँ, बुझौँ, अनि त्यसपछि सार्ने, केही छैन। ल हेरौँ त, सबभन्दा पहिला हामी के गरौँ त? सोल्युसन गरौँ र हेयर गरौँ। पहिला क्वेसन बुझौँ है कि क्वेसनले के भन्न खोजेको। हेरौँ, there are n arithmetic mean between two terms 20 plus 20 र माइनस 20 भनेपछि बुझौँ है, यो 20 हो र अर्को के त यो माइनस 20 को बिचमा हेरौँ त, यो 20 र माइनस 20 को बिचमा कतिवटा मिन छ त?
एन।
भुल, कतिवटा मिन छ त?
N mean sir.
N mean छ भने एन मिन भनेको कतिवटा हो हामीलाई थाहै छैन भने M1, M2, M3 हो, डट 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 के त एमएन वटा मिन छ रे। एन वटा मिन भनेको यो कतिवटा छ हामीलाई थाहै छैन। भनेपछि हेरौँ, यो एउटा अर्थमेटिक प्रोग्रेसन हो, एपी हो, र यसमा के छ त? फर्स्ट टर्म र लास्ट टर्मको बिचमा एन वटा के छ त? अर्थमेटिक मिन छ भनेर क्वेसनले भनेको छ। त्यसपछि के भनेको छ? The fifth mean is 0। Fifth mean भनेको M5 होइन हो कि होइन?
Yes, sir.
हो, र M5 हामीलाई कति दिएको छ रे? 0 दिएको छ। यति कुरा हामीलाई क्वेसनमा दिएको छ। क्वेसनमा दिए भनेपछि यो फर्स्ट दिएको छ भने यो ए भयो, लास्ट दिएको छ भने यो बी भयो, M5 0 दिएको छ भने M5 को भ्यालु पनि हामीलाई दिएको छ। त्यसपछि हामीलाई के भनेको छ? Find the value of n. यहाँ सुनौँ है, find the value of n भनेको यो भित्र कतिवटा मिन छ त त्यो हामीलाई के गर्नु भनेको छ त? निकाल्नु भनेको छ। यहाँ हेरौँ, स्मल यन छ। स्मल यन भनेको के त? Number of means. र यहाँ भनेको छ नि यन अर्थमेटिक मिन छ अरे। अर्थमेटिक मिन छ भनेपछि हामीलाई स्मल यन निकाल्न भनेको छ। यदि हामीलाई क्यापिटल यन निकाल्न भनेको भए पहिला हामी स्मल यन निकाल्थ्यौँ र त्यसमा 2 जोड्यो भने त्यो क्यापिटल यन आउँछ। कहिलेकाहीँ झुक्क्याउन पनि सक्छ। त्यसपछि के भनेको छ त? How many total number of terms are there in the AP? यो एपीमा जम्मा कतिवटा टर्म्स छ त? जम्मा कतिवटा टर्म्स भनेको त तपाईँहरूले बुझ्नुभयो होइन? यदि एनवटा मिन छ भने टर्म्स कतिवटा हुन्छ त? एनको भ्यालु जति आएको छ त्यसमा 2 बढी हुन्छ टर्म्स। त्यसपछि के भनेको छ? Find the other means. अब यो भित्र कतिवटा मिन्स छ त्यो पाँचौँ दिएको छ र पाँचौँ बाहेक जे जे मिन बाँकी छ नि त्यो मिन हामीलाई के गर्नु भनेको छ त? निकाल्नु भनेको छ। त एउटा कुरा तपाईँहरूले यहाँ याद राख्नुपर्ने कुरा के छ भने यहाँ सुनौँ है, यो क्वेसन सल्भ गर्नको लागि जतिखेर फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ नि र हामीलाई M5 पनि दिएको छ भनेपछि पहिला हरेक यस्तो कन्डिसनमा पहिला हरेकमा तपाईँहरूले कमन डिफरेन्स निकाल्ने। भनेपछि हेरौँ त यसमा दिएको के के छ पहिला त्यो लेखौँ त। अब हामीलाई ए नम्बरमा यन निकाल्नु भनेको छ त ल लेखौँ, ए नम्बरको लागि यन निकाल्नको लागि के के दिएको छ त हेरौँ त। फर्स्ट टर्म दिएको छ। फर्स्ट टर्म कति दिएको छ त?
20 दिएको छ। त्यस्तै हेरौँ त, अझै के दिएको छ त? लास्ट टर्म पनि दिएको छ, बी कति छ? -20 दिएको छ। अझै के दिएको छ त? हेरौँ त, नम्बर अफ के त मिन्स भनेको के छ? स्मल यन छ रे, हो कि होइन? अब हेरौँ त, हामीलाई यो एन निकाल्नको लागि एन त कुन फर्मुलामा आउँछ त? कमन डिफरेन्समा यन आउँछ कि अरू कुनैमा आउँछ त? भनौँ त, यो एन कुनमा आउँछ त?
Common
Common difference.
Common डिफरेन्समा त हामी यहाँ के गर्न सक्छौँ त? देयरफोर के त, पहिला कमन डिफरेन्स लाउने, कमन डिफरेन्स डी। हेरौँ त, कमन डिफरेन्स डी भनेको हाम्रो फर्मुला के हो त? B minus A by के त?
B minus A by plus one.
Small n plus one. B हाम्रो कति दिएको छ त? -20। अनि यो के भयो त? ए कति छ? +20 भनेपछि यो के भयो? यति बाई के त? हामीलाई यन थाहै छैन, यन प्लस वान हो। भनेपछि हेरौँ त, हाम्रो कति आयो त? यहाँ हेरौँ त, यसलाई म मेटाएर तल लेख्छु है, यसलाई म मेटाएर यहाँ तल लेख्छु किनकि स्पेस चाहिन्छ यसको लागि। हेरौँ त, त्यसपछि यो के भयो त? लु भनौँ त, बी भनेको कति? 20 minus 20 minus 20 by के भयो त? एन प्लस वान भयो। भनेपछि हाम्रो कति? -40 बाई के आयो त? एन प्लस वान आयो। हेरौँ त, यसलाई सल्भ गरेर निकाल्न सकिन्छ त? यहाँबाट एन निकाल्न सकिँदैन नि, किनकि यो एनको त भ्यालु नै, यो डी पनि भेरिएबल नै भइहाल्छ र एन पनि भेरिएबल नै भइहाल्छ, यहाँबाट सल्भै हुँदैन। भनेपछि हेरौँ, हाम्रो डी आयो कि आएन? डी आयो, तर हामीलाई निकाल्नु पर्ने क्वेसनमा कसको मान भनेको छ? एनको मान भनेको छ। त पहिला डी निकाल्ने, डी निकालेपछि अझै हामीलाई के दिएको छ भनौँ त? फिफ्थ मिन दिएको छ कि छैन? त यहाँ के गर्न सकिन्छ भने बाई the question हेरौँ त, क्वेसन अनुसार हामीलाई के दिएको छ त? फिफ्थ मिन दिएको छ। फिफ्थ मिन भनेको के त? M5 कति दिएको छ? 0 दिएको छ। अब हेरौँ त, M5 0 दिएको छ भने फिफ्थ मिनको फर्मुला के हुन्छ प्रनिसा?
हजुर सर।
फिफ्थ मिनको फर्मुला के हुन्छ?
A plus 5D।
हो त, हेरौँ त, यो फिफ्थ मिनको ठाउँमा हामीले के लेख्न सक्छौँ त? ए प्लस के त 5D equal to कति छ त? 0। फोर हेरौँ त, ए को मान कति दिएको छ त? 20 प्लस हेरौँ त 5 इन्टु डी को मान हामीले कति निकालेका छौँ त? यहाँ हेरौँ त, एन निकाल्नु छ त यो डी को कामै छैन त, डी को ठाउँमा एन को हामीले कति निकालेका छौँ त? भनौँ त, -40 बाई के छ त? एन प्लस वान है, इक्वल टु के त? 0। अब हेरौँ त, ओभर के भयो त? 20। अब यसलाई हेरौँ त, यो 5ले यो 40लाई मल्टिप्लाई गर्दा यहाँ माइनस छ त साइन चेन्ज भइहाल्छ, माइनस कति भइहाल्छ? 5 4 जा कति? 20 बाई कति भइहाल्छ त यहाँ? एन सरी है, 5 4 जा 20 0, एन प्लस कति भइहाल्छ?
Sir, 200 हुँदैन?
1 इक्वल टु कति त? 0। अब हेरौँ त, जुन यो तलमा छ यो त यता मल्टिप्लाई भइहाल्छ त के भयो? 20 टाइम्स एन प्लस 1 माइनस के त? 200 बाई अब यो पुरैको भयो एन प्लस 1 इक्वल टु के त? 0। ओर हेरौँ त, यता डिभाइडमा छ त जिरोसँग मल्टिप्लाई गरेर 0 नै भइहाल्छ र अरू के भयो? 20 एन प्लस 20 माइनस के त? 200 इक्वल टु 0। ओर हेरौँ त, 20 एन माइनस कति भइहाल्छ? 180 is equal to 0। त ओर के त? हेरौँ त, 20 एन is equal to कति? 180। त ओर के त? एन is equal to कति भयो त? 180 बाई कति? 20। कति आयो त? देयरफोर हेरौँ त, एन को मान कति आयो त? 9। त यहाँ के लेख्ने त? देयरफोर the value of के त? एन is कति त? 9। त यसको मतलब यो भ्यालु एन 9 जुन आयो नि, यसको मतलब तपाईहरुले के बुझ्नुपर्छ त? यो 20 र माइनस 20 को बीचमा कतिवटा मिन छ त? 9वटा मिन छ भनेर बुझ्नुपर्छ। भनेपछि यो ए नम्बरको लागि भयो। त्यसपछि हेरौँ, बी नम्बरमा के निकाल्नु भनेको छ? How many total terms are there in the AP? त हामी यहाँ के लेख्न सक्छौँ बी नम्बरमा? हेरौँ त, मिन यदि 9वटा छ भने टर्म कतिवटा हुन्छ त?
11वटा।
11वटा। त के लेख्न सक्छौँ त हामी? There are के त? There are के त? 11 टर्म्स इन the AP. त्यसपछि हेरौँ, सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ त? भनौँ त, सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? Find the other means. Other means भनेपछि हामीलाई एउटा फिफ्थ मिन दिएको छ र जम्मा कतिवटा मिन छ त?
9वटा।
9वटा। त हामीले कुन कुन निकाल्नु पर्यो त? M1 निकाल्नु पर्यो, M2, M3, M4, M5 निकाल्नु पर्छ त?
पर्दैन।
त्यसपछि के त? M6, M7, M8, M9 सबै निकाल्नु पर्छ हामीले 9 सम्म, होइन र? त हेरौँ त, मिन निकाल्नको लागि हामीलाई डी चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। हो, डी चाहिन्छ भने अब यो सी नम्बरको लागि हामीले पहिला के निकाल्नु पर्यो त? फोर के को लागि? फोर अदर मिन्सको लागि। अदर मिन्सको लागि हामीलाई के चाहिन्छ? Common difference. Common डिफरेन्सको डी को भ्यालु हामीले कति ल्याएर राखेका छौँ त? -40 बाई कति ल्याएका छौँ त? एन प्लस 1, होइन? हो कि होइन भनौँ?
Yes sir.
त भनेपछि यो कति भयो त? -40 बाई एन कति आयो त? 9 प्लस 1 भनेपछि कति? -40 बाई 10 भनेपछि डी हाम्रो कति आयो त? माइनस कति आयो त? 4 आयो। अब हेरौँ त, अदर मिनको लागि हामीले के के निकाल्नु पर्यो त? M1 निकाल्नु पर्यो, ए प्लस डी। ए कति छ त हाम्रो? 20। र डी कति आयो त? -4। भनेपछि के भयो ल भनौँ त? 20 माइनस कति? 4 भनेपछि कति भयो त? 16 भयो। त्यसपछि हामीले अझै के निकाल्नु पर्यो? M2 निकाल्नु पर्यो। ए प्लस कति डी? 2D। त ए भनेको कति? 20 प्लस 2 इन्टु डी भनेको कति? -4 भयो। भनेपछि के भयो त? 20 माइनस कति त? 8 भयो। भनेपछि कति आयो? 12 आयो। त्यसले अझै के निकाल्नु पर्यो? M3, A plus 3D, यो निकाल्नुहोस् तपाईँहरूले। त्यस्तै के निकाल्नु पर्यो त? M4 निकाल्नु पर्यो। त्यस्तै के निकाल्नु पर्यो? M5 ननिकालिकन M6 निकाल्नु पर्यो, M7 निकाल्नु पर्यो। अरू के निकाल्नु पर्यो त? M8 निकाल्नु पर्यो र M9 निकाल्नु पर्यो। अनि लेखिदिनु पर्यो, therefore the other means are यति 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 भनेर कम्प्लिट गर्नु पर्यो। यो त गर्न सकिन्छ नि यहाँदेखि रफली यहाँदेखि आफै गर्ने भनेर के गर्ने त? कपी गर्ने है। यो यतिसम्म सार्ने। ल, यो बुझियो कि बुझिएन भनौँ त? कसैलाई कन्फ्युजन छ र?
छैन सर।
ल, यो कपी गरौँ त, यो अलि छिटो गरौँ है। ल, अब थोरै छ हाम्रो, यो गरौँ, अलि छिटो गरौँ। यो भइसकेपछि भनौँ है भइसक्यो भनेर। के छ मनिष यादव, बुझिरहेछ कि छैन?
बुझिरहेछ सर।
आयुष सिंह, कुन आयुष हो? त्यो आयुषको त साउन्डै आउँदैन, माइक मात्रै खुल्छ त।
हजुर सर।
के छ, बुझिरहेछ कि छैन?
बुझिरहेछ।
ल, यो भएपछि भनौँ है यो।
भयो? सारिसक्या हो?
No sir.
यार, महाभारत सारे जस्तै नगरौँ न हौ।
यस सर, सक्यो।
के भएको ज्याउदिन?
Yes sir.
ल, यो पनि कपी गरौँ है, अलि छिटो गरौँ। यो बी नम्बरको र सी नम्बरको आफै कम्प्लिट गर्ने है, यो पुरै निकाल्ने।
सर, कतिसम्म निकाल्ने?
लु, क्वेसनमा के भनेको छ? अदर सबै मिन निकाल्नु भनेछ। त जम्मा 9वटा छ र पाँचौँ क्वेसनमा दिएकै छ। त के के निकाल्ने त? M1, M2, M3, M4, M5। M5 निकाल्नु पर्दैन, यो क्वेसनमा दिएकै छ। अरू के त? M6, M7, M8, M9सम्म निकाल्ने।
सर, भयो।
ल, भएको हो यो?
Yes sir.
Yes sir, हो सर।
के छ करिश्मा?
हजुर सर।
के हो, लेखिसक्या हो?
हो।
ल ल, अब हेरौँ है यो क्वेसन। ल, तपाईँहरूले सार्नु त, सेम क्वेसन छ, यसमा थर्ड मिन दिएको छ र यहाँ पनि सेम निकाल्नु भनेको छ। यो क्वेसनको स्क्रिनसट लिएर राखौँ त, तपाईँहरूले बनाउनु होला यो 28 नम्बरको। स्क्रिनसट लिने कि लेख्ने है? ल, छिटो गरौँ यो। भइसक्यो होला है यो पनि। ल, के छ?
सर, छैन। सर, भयो।
ल ल, अब हामी पुग्यौँ 29 नम्बरमा है। 29 नम्बरको क्वेसनमा पुग्यो। ल हेरौँ त, क्वेसनले यहाँ के के भनेको छ पहिला बुझौँ है। ल हेरौँ के भनेछ भने there are 5 arithmetic means between यति एन्ड यति भने क्वेसनले भन्न खोजेको के हो भने 5 र यो बी को बिचमा कतिवटा मिन छ यहाँ दिएको छ कि छैन?
छैन।
छैन। यो के हो? यो 5 के हो?
ए, छ। छ। छ, 5।
5 दिएको छ भनेपछि क्वेसनले के भन्न खोजेको हो भने 5 र बी को बिचमा कतिवटा मिन छ त? 5वटा छ त। के के त? M1, M2, M3, M4 र के छ त? M5 छ। यहाँ अनलिमिटेडसम्म हामीले डट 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 MN लेख्न पाउँछौँ त? पाउँदैनौँ, किनकि भनेको छ जम्मा पाँचवटा अर्थमेटिक मिन यसको र यसको बिचमा इन्सर्ट गरेको छ भने हामीले यहाँ के बुझ्नु पर्यो त? M1 देखि कहाँसम्म छ त? M5 सम्म छ रे, हो। र यसको फर्स्ट टर्म ए नै हो, 5 छ, र लास्ट टर्म बी छ रे, र लास्ट मिन 25 दिएको छ रे। ल यहाँ भनौँ त, यो लास्ट मिन भनेको कुन मिन हो त?
बी।
M5।
Am यहाँ सुनौँ है, यहाँ लास्ट मिन भनेको छ भने कतिजनाले के गरिदिन्छ? एमएन गरिदिन्छ, हो। तर लास्ट मिन भनेको यो क्वेसनको केसमा एमएन हो त?
होइन।
के हो त? हेरौँ त, जम्मा कतिवटा मिन छ त?
M5।
पाँचवटा मिन छ, हो। जम्मा पाँचवटा मिन छ भने लास्ट मिन भनेको के भयो त? M5।
M5।
M5 कति दिएको छ त? 25 दिएको छ अरे। हामीले के को भ्यालु निकाल्नु पर्ने? बी को भ्यालु निकाल्नु पर्ने र अरू रिमेनिङ मिन निकाल्नु पर्ने। त हेरौँ है, जसको भ्यालु निकाल्न भने पनि पहिला के निकाल्ने त? कमन डिफरेन्स निकाल्ने। यो फर्स्ट र लास्टको कुरा गरेको छ भने र नम्बर अफ मिनको कुरा गरेको छ भने पहिला के निकाल्ने त? कमन डिफरेन्स निकाल्ने। त हेरौँ, पहिला कति नम्बरको लागि त? ए नम्बरको लागि सोल्युसन here. ए नम्बरको लागि हेरौँ त, हामीलाई find the value of B, B को भ्यालु निकाल्नु भनेछ ए नम्बरमा। त बी को भ्यालु निकाल्नको लागि पहिला के निकाल्नु पर्यो त? हेरौँ न, पहिला के निकाल्नु पर्यो? डी निकाल्नु पर्यो, हो कि होइन? कमन डिफरेन्स निकाल्नु पर्यो। र कमन डिफरेन्स जुन आएको हुन्छ, यो लास्ट मिन भनेको के दिएको छ? M5 दिएको छ। त M5 भनेको कति दिएको छ? 25 दिएको छ। र M5 भनेको के भइहाल्छ? ए प्लस कति डी? 5D भइहाल्छ। यो 25 भइहाल्छ। ए दिएको छ र यो जुन डी आउँछ नि, यो डीलाई के गर्ने त? यहाँ लगेर राख्ने। अनि त्यसलाई सल्भ गर्दै गयो भने हाम्रो के को मान आउँछ त? जे दिएको छैन त्यसको मान आउँछ। क्वेसन यहाँबाट क्लियर भयो होला। ल हेरौँ, यसमा हामीलाई दिएको के छ? फर्स्ट टर्म कति दिएको छ त? First term A is equal to कति दिएको छ? 5 दिएको छ। त्यस्तै हेरौँ त, अर्को के त? लास्ट टर्म। लास्ट टर्मलाई हामी बी मान्ने गर्छौँ र बी नै छ। त्यसपछि हेरौँ त, अझै के दिएको छ? नम्बर अफ के त? मिन्स। एन कति दिएको छ? कतिवटा मिन छ भनेको छ त? पाँचवटा मिन छ भनेर भनेको छ है। त्यसपछि हामीले हेरौँ त, हामीलाई बी निकाल्नु भनेको छ। बी निकाल्नु भनेको छ भने बी को लागि हामीलाई के चाहियो त? कमन डिफरेन्स चाहियो। त हामी पहिला के निकाल्छौँ त? कमन डिफरेन्स निकाल्छौँ। हेरौँ, कमन डिफरेन्स डी को फर्मुला के हो त? बोलौँ त, डी को फर्मुला के हो? B minus A by के त?
B minus N plus one.
N plus One, होइन र? त यहाँ हेरौँ त, डी ओर के भयो त? डी is equal to कति आयो त? बी दिएको छ त, बी नै छ जुन निकाल्नु पर्ने छ। ए कति छ? 5 छ। एन कति छ? 5 प्लस 1। भनेपछि हेरौँ त, देयरफोर हाम्रो यो डी को मान कति आयो त? B minus 5 by कति भयो त?
B minus 5 by 6.
6 भयो है।
6.
बी माइनस 5 बाई कति भयो त? 6 भयो। त्यसपछि हेरौँ त, यो हामीलाई त बी को मान निकाल्नु भनेको छ र डी को मान पनि अधुरै आएको छ यहाँ। त डी को मान अधुरै आएको छ भने यसमा हामी के गर्न सक्छौँ त? लु भनौँ त, हामीलाई के दिएको छ? अब के जाने त? जे दिएको छ बाई the कहाँ त? क्वेसन। क्वेसनमा जाउँ त, क्वेसनमा हामीलाई के दिएको छ? The last mean भनेको के त?
M5।
हेरौँ त, the last mean हेरौँ त, the last mean भनेपछि यहाँ के भइहाल्छ त? M5 हुन्छ है। लास्ट मिन भनेको एमएन हो, तर जम्मा यो क्वेसनमा पाँचवटा मिन छ। यो क्वेसनमा भनिदिएको छ कि यति र यतिको बिचमा पाँचवटा मिन छ भने लास्ट मिन के भइहाल्छ? M5 भइहाल्छ। कति दिएको छ त? 25 दिएको छ। अब हेरौँ त, यो लास्ट मिन M5 को फर्मुला के भइहाल्छ? ए प्लस कति डी त? 5D is equal to कति त? 25 भयो। अब यहाँ हेरौँ त हामी, यहाँ हेरौँ त, ए ओर के भयो त?
ए को मान कति दिएको छ? 5 प्लस, हेरौँ त, 5d, 5 र हामीले डी को कति निकाल्यौ त? बी को मान कति निकाल्यौ त हामी? के आएको छ? बी माइनस कति त? 5/6 आएको छ है। इक्वल टु कति त? 25। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्यो भने कति त? 5 प्लस यो 5ले त के भइहाल्छ? 5b minus के त? 25/6 इक्वल टु कति? 25। ओर हेरौँ त, यसलाई कति भयो? 30 प्लस के त? 5b minus 25 by पुरैको अब के भयो? 6 इक्वल टु कति? 25 भयो त। ओर कति हेरौँ त, 5b र यहाँ कति भइहाल्छ? प्लस 5 इक्वल टु के त? 25 इन्टु 6। ओर के भयो? 5b plus कति त? 5 इक्वल टु यो कति हुन्छ त? 150 हो। ओर हेरौँ त, 5b is equal to कति? 150 माइनस 5 भयो। ओर बी is equal to कति? 145 माइनस 5 भयो। भनेपछि बी को मान कति आयो लु भनौँ त, कति आयो?
29।
29 आयो। भनेपछि हेरौँ त, फर्स्ट टर्म 5 र लास्ट टर्म बी कति रहेको छ त? 29 रहेको छ। हामीलाई भ्यालु अफ बी निकाल्नु भनेको छ भने हामी के लेख्न सक्छौँ त? देयरफोर the value of के त? बी is कति त? 29 भयो। त्यस्तै हेरौँ, हामीलाई के निकाल्नु भनेको छ? Find the other means. अब के गर्ने त सी नम्बरको लागि? फोर अदर मिन्स। अब हेरौँ त, अदर मिन्स निकाल्नको लागि हामीलाई के चाहिन्छ? डी चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हो त, डी चाहिन्छ भने हाम्रो के गर्ने त? पहिला हामीले यहाँ के देयरफोर के निकालिहाल्ने? कमन डिफरेन्स। अघि जस्तै हो है यो कमन डिफरेन्स। डी भनेको हामी कतिमा राखेका छौँ त? बी माइनस 5/6मा राखेका छौँ है। हाम्रो बी कति भयो त? हेरौँ त, हाम्रो बी कति भयो त? बी कति आयो त? 29 हो। 29 माइनस 5/6 भनेपछि ल कति भयो? 24 बाई कति भयो? 6 हो। भनेपछि कति? 4 आयो डी। अब 4 आएको छ भने हामी अदर मिन्स अब हेरौँ त, अदर मिन्स भनेपछि यहाँ कुन कुन मिन निकाल्नु पर्यो त? एकजनालाई सोध्छु है म, खुसबु।
Yes sir.
Other मिन्सको लागि यहाँ के के निकाल्नु पर्यो त?
Mean 1, mean 2, mean 3, mean 4।
हो, किन 5 निकाल्नु पर्दैन?
5 दिएकै छ।
हो, ल बुझ्नु भएको छ है तपाईँले। ल यहाँ निकालौँ त। अब के त, कमन डिफरेन्स आइसकेपछि यहाँ के के निकाल्ने त? आफै M1 निकाल्ने, अर्को के निकाल्ने? M2 निकाल्ने हो, M3 निकाल्ने र अर्को के निकाल्ने त? M4 निकाल्ने। र यो तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। ल छिटो कपी गरौँ, अलि छिटो छिटो कपी गरौँ है। भइसक्या हो।
एकछिन।
यो मिनहरूको लागि आफै बिस्तारै निकाल्दा, पछि पछि निकाल्दा पनि हुन्छ है। ग्याप छोडिदिने अनि आफै निकाल्ने।
भयो सर।
के छ रूपा?
सर भइसक्यो।
ल भइसक्यो भने अर्को क्वेसन सारौँ है। के जियाउद्दिन भइसक्यो हो?
Yes sir.
ल यो क्वेसन सेम यस्तै छ, तपाईहरुले यो फोटो स्क्रिनसट लिइहाल्नुहोस् न त, लेखिहाल्नुहोस् त अलि छिटो। सेम हो।
भयो सर।
सबैको भइसक्यो हो? ल भइसक्यो हो भने हामी अर्कोमा जान्छौँ है। अब लास्टतिर आइपुगेका छौँ हामी, 31, एक दुईवटा अझै गर्नु पर्यो। ल यो पनि सजिलै छ, यो बुझाउँछु अनि गरी पनि दिन्छु। ल ल हेरौँ त, पहिला 31 नम्बरको हेरौँ है हामी। अहिले तपाईँहरूले लेख्नु होला, पहिला बुझौँ न। सोल्युसन here. ल हेरौँ, पहिला क्वेसन बुझौँ त। There are के अर्थमेटिक मिन बिट्विन यति एन्ड यति भनेपछि यहाँ सुनौँ है, यहाँ फेरि कतिवटा मिन छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हामी यहाँ कतिवटा मिन छ भनेपछि यहाँ के भनेको छ, एनवटा छ कि कतिवटा छ बोलौँ, कतिवटा मिन छ त यसमा?
के
केवटा मिन छ रे। कसको बिचमा त? 25 र 49 को, 25 र 49 को बिचमा कतिवटा मिन छ त? केवटा मिन छ रे। र के भनेको छ? The ratio of the third mean and fifth mean is यति। अघि हामीलाई जुन कन्डिसन दिएको थियो नि त्यस्तै कन्डिसन पनि दिएको छ कि थर्ड मिन र अर्को के त फिफ्थ मिनको रेसियो यति छ। र ए नम्बरमा के निकाल्नु भनेको छ? Find the common difference. हामीलाई डी निकाल्नु भनेको छ, के को टर्ममा त? के को टर्ममा। त्यस्तै हेरौँ त, हामीलाई अझै के निकाल्नु भनेको छ? Find the value of K and D. अझै डी पनि निकाल रे। त्यसपछि के गर त? के र डी को भ्यालु पनि निकाल रे। के भनेको कतिवटा मिन हो त्यो, र डी भनेको के त? कमन डिफरेन्स पनि निकाल रे भनेको छ। त्यसपछि हामीलाई के निकाल्नु भनेको छ? यो ड हुन्छ है, find the sixth mean. Sixth mean भनेको के त? M6 निकाल्नु भनेको छ। तब हेरौँ त, पहिला त हामीलाई यो यहाँबाट हामीले के बुझ्यो कि पहिला त हामी डी निकाल्नु पर्छ। भनेपछि के के दिएको छ त्यो पहिला लेखौँ त। ए नम्बरको लागि हेरौँ, ए नम्बरको लागि हामीलाई के के दिएको छ त? फर्स्ट टर्म ए कति छ त? 25 छ। त्यस्तै हेरौँ त अर्को के त? लास्ट टर्म बी कति छ त? 49 छ। त्यसपछि अझै के त? नम्बर अफ के त? हेरौँ त, नम्बर अफ मिन्स एन जुन छ नि, एन कतिवटा छ त? केवटा छ। र हामीलाई के निकाल्नु भनेको छ? कमन डिफरेन्स निकाल्नु भनेको छ। त देयरफोर के त? कमन डिफरेन्स डी को फर्मुला के भइहाल्छ ल भनौँ त? बी माइनस ए बाई के त? एन प्लस वान हो कि होइन? तर हेरौँ त बी कति छ त हाम्रो, यहाँ हेरौँ त बी कति दिएको छ त? 49 माइनस कति त? 25 बाई एन को ठाउँमा के राख्नु पर्छ त? के प्लस वान। ल घटाउँ त कति आयो त? ल घटाउँ कति? 24 इक्वल टु के आयो? 24 बाई के आयो त? के प्लस वान आयो। भनेपछि हेरौँ, हामीलाई डी निकाल्नु भनेको छ र जुन डी आउँछ के को फर्ममा निकाल्नु भनेको छ त? के कै फर्ममा निकाल्नु भनेको छ। त जुन यो हाम्रो कमन डिफरेन्स आयो के को फर्ममा आयो कि आएन? यहाँ लेखिदिने देयरफोर के त? The common difference in term of के इज कति आयो त? 24 by k plus 1 आयो। यति क्लियर छ कि छैन भनौँ त? ए नम्बरको, ए नम्बरमा जे निकाल्नु भने चाहिँ क्लियर भयो। त्यसपछि हेरौँ, हामीलाई बी नम्बरमा के निकाल्नु भनेको छ त? के को भ्यालु र डी को भ्यालु निकाल्नु भनेछ। हेरौँ त, बी नम्बरमा हामीले निकाल्नको लागि बी नम्बरमा हामीलाई कन्डिसन के दिएको छ त? त्यो कन्डिसनमा जाउँ। हामीलाई बी नम्बरको लागि कन्डिसन के दिएको छ त? थर्ड मिन र अर्को के त? फिफ्थ मिनको रेसियो दिएको छ। यति बी नम्बरमा के दिएको छ त? थर्ड मिन भनेको के त? M3। अर्को के त? फिफ्थ मिन भनेको के त? M5 is equal to कति दिएको छ त? 17:20 दिएको छ। यतिसम्म बुझिरहेछ कि छैन भनौँ त? अब हेरौँ है, जुन हामीलाई के र डी निकाल्नु भनेको छ नि, यहीँबाट हामी सल्भ गर्न सक्छौँ है। पहिला के निकाल्ने र त्यसपछि के निकाल्ने त? डी निकाल्ने। भनेपछि हेरौँ त, यो एम यो रेसियो जुन दिएको छ नि त, यसलाई म यति लेख्न सक्छु त, M3 by के त? M5 equal to के त? 17/20, यति लेख्न सक्छु। ओर भनौँ त, ल अर्को युरिसा, युरिसा।
सर।
ल भनौँ त, यो यति लेखेको बुझ्नु भयो होइन?
हजुर।
ल, M3 को फर्मुला के हुन्छ त? ए प्लस कति डी हो त?
3।
ए प्लस के त? 3D by के त? M5 भनेको के त? ए प्लस कति डी त?
5।
5D equal to के त? 17/20। अब हेरौँ, यो डी ए त हामीसँग अलरेडी छ, छ कि छैन त? ए को मान राखिदियो भने हाम्रो डी आउँछ कि आउँदैन? र डी आइसकेपछि हामी यो डी को पहिला डी निकालेर गर्दा पनि भयो, अथवा के को यो जुन डी आएको छ नि हामीसँग, यो डी को ठाउँमा राखेर हामी पहिला के पनि निकाल्न सक्छौँ। तर यदि हामी यो के को यो डी को ठाउँमा यो डी को ठाउँमा यो के वाला टर्म राख्यो भने यहाँ क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यसैले पहिला हामी के गरौँ, डी कै निकालौँ र त्यसपछि के गर्ने, सल्भ गरेर के को निकाल्ने। त यहाँ हेरौँ त, ए कति दिएको छ त? 25 प्लस के त? 3D by के भयो त? 25 प्लस के त? 5D equal to के त? 17/20 भयो। ओर हेरौँ त, यो 20ले यता इन्टु गर्छ त 25 plus 3D equal to कति त? 17 टाइम्स के भयो त? 25 प्लस कति डी त? 5D। ल यसलाई सल्भ गरौँ त, 20 कति भयो त? 25 दुना कति? 50 प्लस कति? 20 तिया 60 डी। यो कति हुन्छ गरौँ त? 17 इन्टु 25 गरौँ त कति हुन्छ?
425।
425 प्लस यो कति भयो त? 17 पञ्चे कति हो? 85 डी हो। ल अब सल्भ गरौँ है। अब डी वालालाई के गर्ने? एक साइड गर्ने र सङ्ख्या सङ्ख्यावालालाई एक साइड गरौँ। कति त यो 500 माइनस कति त? 425 इक्वल टु कति भयो? 85 डी माइनस के त? 60 डी। ल यो घटाउँ त कति भयो? 75 इक्वल टु कति आयो त यहाँ? 25 हो।
Yes, sir.
Yes, sir, yes, sir.
25 D. ओर के भयो त? डी भनेको के भयो त? 75 बाई के त? 25 भयो। भनेपछि हेरौँ त हाम्रो डी को मान कति आयो त? 25 कति जा तिया डी को मान 3 आयो। अब हेरौँ न, यो बी नम्बरमा हामीलाई डी मात्रै निकाल्नु भनेको छ कि के पनि निकाल्नु भनेको छ?
पनि, के पनि।
के पनि निकाल्नु भनेको छ भने के गर्ने? अगेन गरिदिने यहाँ। अगेन के को लागि? 4 के को लागि। अब हेरौँ त के को लागि भनेपछि हामीलाई के दिएको छ? कमन डिफरेन्स भनेर दिएको छ। कमन डिफरेन्समा के छ, के जहाँ छ त्यो वाला लाउने है। कमन डिफरेन्स डी भनेको कति के छ त भनौँ त? कति? 24 बाई के हो त? के प्लस कति? 1 हो। ओर हेरौँ त यो डी को कति आयो त हामीसँग? 3 आयो। अनि 24 बाई के प्लस 1 भयो है। ओर कति भयो गरौँ त, 3k plus 3 is equal to 24। त ओर के 3k is equal to 24 minus 3, त ओर 3k is equal to 21। त ओर के is equal to कति भयो, 21 बाई 3 भयो। त देयरफोर के भनेको कति आयो त?
7।
7 जा। त के भनेको कति आयो? 7 आयो। हामीलाई के के निकाल्नु भनेछ? डी र के। Therefore the value of के त के एन्ड डी आर कति त? के एन्ड डी आर कति कति आयो त? के को कति आयो? 7 एन्ड डी को कति आयो त? 3 हो। 3 रेस्पेक्टिभली भनेर लेख्ने। ल अब हेरौँ त, त्यसपछि अझै केही निकाल्नु भनेको छ। फाइन्ड the sixth mean निकाल्नु भनेको छ है। ल हेरौँ त, सिक्स्थ मिन निकाल्नु भनेको छ भने हामी यहाँ के गर्न सक्छौँ सी नम्बरको लागि फेरि त के त the sixth mean, sixth mean भनेको कति त? M6। यसको फर्मुला के हुन्छ त? ए प्लस कति डी त? 6d। ए भनेको 25, 6d भनेको 3 है। भनेपछि के भयो त? 25 प्लस 18 कति भयो? 8 5 13, 3 1 4, कति आयो त? 43 आयो है। ल यो सारौँ, ल गरौँ त, अलि छिटो सारौँ है यो। अब एउटा लास्ट क्वेसन छ है, म गरिदिन्छु ल, अनि त्यसपछि सकिन्छ यो आज। ल छिटो सारौँ यो। के छ भनौँ त, यसको अवस्था भइसक्यो हो यो।
हजुर सर।
ल अर्को गरौँ त। ल यो गरौँ, ल छिटो सारौँ यो।
सर, भयो।
ल, भएपछि भनौँ है। ल, यो सारिहाल्नुहोस् त तपाईँहरू। अलि छिटो सारौँ है यो।
सर।
हजुर।
अलि एकछिन त्यो अगाडिको देखाउनु न।
यो हो?
हो, अलिकता भयो सर, एकछिन। भयो सर।
यो युरिसाको भएको हो यो?
हजुर सर, भयो।
ल, यो क्वेसन अलि छिटो गरौँ है यो कपी।
भयो सर।
ल, अब यो एउटा यसपछि 33 नम्बरको जुन छ नि म बुझाउँछु, आफै गर्न सकिन्छ है त्यो म बुझाइदिएपछि। ल, यो हेरौँ त, यो भइसक्यो हो सबैको यो?
हजुर सर।
ल, यो पनि म बुझाइदिइरहेको छु, के बुझाउनु। ल, एउटा दुईटा छ, अलि ढिलै भए पनि सकाइ नै दिउँ न होइन। ल हेरौँ त, यहाँ के भनेको छ, there are m arithmetic mean between यति एन्ड यति भनेपछि यहाँ पनि के दिएको छ त, फर्स्ट टर्म दिएको छ हो, लास्ट टर्म दिएको छ, र यो दुईटाको बिचमा कतिवटा मिन छ त भनेको छ, एम वटा अर्थमेटिक मिन छ भनेर दिएको छ है। र अघिकोमा र यहाँकोमा हल्का मात्रै फरक छ। हल्का के फरक छ भने हेरौँ है। हल्का के फरक छ भनेपछि यहाँ हेरौँ त, यहाँ क्वेसनले के भनेको छ भने सच that के त M1 is to के त एमएन को रेसियो यति छ अरे। एमएन भनेको के त यो लास्ट मिनको रेसियो यति छ, लास्ट मिन कति छ थाहा छैन भनेको छ। त्यसपछि हामीलाई के को भ्यालु निकाल्नु भनेको छ त यहाँ, what is the common difference, D पनि निकाल्नु पर्न, डी निकाल्नु पर्ने रे कसको टर्ममा त एम को टर्ममा, अघि गरे जस्तै। त्यसपछि हामीले यहाँ एम को भ्यालु निकाल्नु पर्ने र डी को पनि भ्यालु के गर्नु पर्ने त निकाल्नु पर्ने रे। त्यसपछि अरू के छ त, अर्को हामीले सिक्स्थ मिन पनि यहाँ के गर्नुपर्ने त निकाल्नु पर्ने छ। ल यहाँ हेरौँ त, हामी गर्दै जाउँ त। सोल्युसन here ए नम्बरमा हेरौँ त, ए नम्बरमा हामीलाई कमन डिफरेन्स निकाल्नु भनेको छ भने के के दिएको छ त्यो कुरा लेखिदिउँ है। यहाँ हामीलाई first term A is equal to कति दिएको छ त 175। त्यस्तै के त last term B is equal to कति दिएको छ 125। त्यस्तै के त नम्बर हेरौँ त, नम्बर अफ के त मिन्स, नम्बर अफ मिन्स भनेको के त एम होइन, सरी हामी त नम्बर अफ मिन्सलाई एन लेख्छौ हो, र एन लेख्छौ भने एन कति दिएको छ त, एन भनेको कतिवटा भनेको छ एम वटा भनेको छ अरे। र हामीलाई के निकाल्नु पर्ने कमन डिफरेन्स, देयरफोर के त कमन डिफरेन्स डी को फर्मुला के भइहाल्छ B minus A by N plus 1 हुन्छ है। त यो के भयो हेरौँ त, बी कति छ त 125 माइनस के त 175 by N भनेको एनलाई कति मान्नु? एन भनेको कति छ त? हेरौँ त, एन कति छ त? एमवटा छ रे, एम प्लस वान भनेपछि के आयो त? माइनस कति त? 50 by m plus one। Therefore हामी यहाँ के लेख्न सक्छौँ त? The value, the common difference है। हामी के लेख्न सक्छौँ यहाँ? The common difference के त? इन टर्म्स होइन है, इन टर्म अफ के त? एम is के छ त? हेरौँ त, माइनस 50 बाई के त? एम प्लस वान छ। ल, त्यसपछि अझै हामीले हेरौँ है, फर्दर हामीले के गरौँ त? हेर्दै जाउँ त। Find the value of m र डी। एम र डी को भ्यालु हामीले के गर्नु पर्यो त? निकाल्नु पर्यो। त एम र डी को निकाल्नु पर्यो भने एम भनेको कतिवटा मिन हो भन्ने कुरा हामीले निकाल्नु पर्यो। अब हेरौँ त, हामीलाई के त यो फर्स्ट हामीलाई रेसियो के को दिएको छ त? लास्ट मिन हो। त यमवटा मिन छ, त एमवटा मिन छ भने लास्ट मिनको भ्यालु कति भइहाल्छ त भनौँ त? जस्तै हामीलाई यहाँ क्वेसनमा के भनेको छ त? एमवटा अर्थमेटिक मिन छ रे यो दुईटाको बिचमा। यहाँ एमएम भनेर कन्फ्युजन बनाइदिन्छ है। त एम जस्तै पाँचवटा अर्थमेटिक मिन भयो भने, एनवटा अर्थमेटिक मिन भयो भने लास्ट मिन त एमएन हुन्छ। दुईवटा अर्थमेटिक मिन छ भने लास्ट मिन त के हुन्छ त? हेरौँ त, लास्ट मिन के हुन्छ त? M2 हुन्छ। त्यस्तै यहाँ हेरौँ त, यो एमवटा अर्थमेटिक मिन छ भने यो जुन रेसियो M1 is to MN छ नि, यो एमएम नै बनाइदिउँ। लास्ट जति एमवटा अर्थमेटिक मिन छ भने लास्ट मिन भन्न खोजेको कि एमएन भनेको यहाँ। हामीलाई यहाँ के दिएको छ? M1 is to के त? एम र एम बेसमा है। किन यम लेखेको? किनकि यमवटा अर्थमेटिक मिन छ है, एमवटा। अब यहाँ कतिवटा छ हामीलाई थाहै छैन। भनेपछि यसको रेसियो कति दिएको छ त? 17:13 दिएको छ। त यसलाई हामी कति लेख्न सक्छौँ त? M1 by कति त? एमएम लेख्न सक्छौँ है। यो भनेपछि कति त? 17/13। यो एमएम भनेको के हो त? लास्ट मिन हो। जस्तै यो एमको भ्यालु 10 भयो भने, 10वटा भयो भने त यहाँ हामी 10 लेख्छौँ नि त। त्यही भन्न खोजेको, एमवटा छ भने यहाँ एम भयो। भनेपछि हेरौँ त, M1को फर्मुला के भइहाल्छ त? ए प्लस के त? डी होइन? बाई हेरौँ त, यो के भइहाल्छ त? ए प्लस डी भइहाल्छ। त्यस्तै हेरौँ त, यो एमएम छ भने यसको के भइहाल्छ त? ए प्लस कति डी त? भनौँ त, ए प्लस कति डी?
एमडी।
एमडी भइहाल्छ है। एमवटा एम मिन छ भने यो कति भइहाल्छ? एमडी भइहाल्छ। अब हेरौँ त, यो एमडी भयो भने यसको क्यालकुलेसन हाम्रो कति भयो त? 17 बाई के भयो त? 13 भयो है। 17 बाई 13 भयो भने यसलाई त डी आयो, डी आयो है, एम पनि आएको छ यहाँ। एन क्वेसन अलि यहाँ हेरौँ त। ल, पहिला सल्भ गरौँ न। ए हाम्रो कति दिएको छ त? हेरौँ त, ए हाम्रो कति छ त? 175 हो। प्लस हेरौँ त, डीलाई हामी अहिले के गरौँ त? डी नै छोडौँ। कमन डिफरेन्स हाम्रो कति आइसकेको छ अहिले? पहिला यति नै राखेर गरौँ, डी नै राखेर गरौँ। बाई के त? ए प्लस के भयो त? एमडी भयो। इक्वल टु कति त? 17 बाई 13 भयो। ओर हेरौँ त, यो 13ले यता गयो भनेपछि 175 प्लस डी र अर्को के त? उतापट्टि कति हुन्छ त? 17 टाइम्स के भयो त? ए प्लस के त? एमडी भयो है। जतिवटा छ त्यति डी भयो। भनेपछि यसलाई हामी सल्भ गर्दै जाउँ त, के भयो त यो? ए 13 इन्टु गरौँ त, 175 कति आयो? गरौँ गरौँ, कति आयो?
2275।
ल हेरौँ त, यो कति भयो त? 2275 भयो है। 2275 प्लस कति त? 13 डी is equal to यहाँ कति भयो त? 17 एक। यहाँ पनि मान राखौँ है, ए को यहाँ पनि मान राखिदिउँ। ए को मान यहाँ कति भयो त? ए को मान यहाँ पनि राखौँ, कति भयो? 175 भयो। ल यहाँ 17 इन्टु गरौँ त कति भयो?
2975।
ल यहाँ डाइरेक्टै मैले लेखिदिन्छु है, यहाँ कति भयो त?
297
297
5
5 प्लस कति भयो त? 17 एमडी भयो है यहाँ। यतिसम्म त सबको क्लियर छ होला। अब हेरौँ त, यसलाई सल्भ गरौँ है हामी। यसलाई सल्भ गरिसकेपछि यसलाई अलि सानो बनाइहालौँ होइन, जसले गर्दा हामीलाई के होस् त, सजिलो होस्। भनेपछि यो डी वालालाई मैले के गरेँ, एक साइड राखिदिएँ। कति भयो त? 13 डी माइनस 17 एमडी is equal to कति त? यसलाई उतापट्टि लगौँ त यो नम्बरवालालाई। 2975 माइनस कति भयो त? 2275 भयो है। अब ओर गरौँ, यो त घट्दैन, यहाँबाट मैले डी कमन लिइहालेँ त 13 माइनस के भयो त? 17 एम भयो इक्वल टु यहाँ घटाउँ त, यहाँ कति आयो?
700।
700 आयो है। अब हेरौँ त, जुन यो डी हामीले कमन लियौँ नि, त डी को मान हामी कति राख्न सक्छौँ त? हेरौँ त, हामी कमन डिफरेन्स कति निकालेका छौँ? यति निकालेका छौँ नि त, यति त राख्न मिल्छ नि हामी डी को ठाउँमा, मिल्दैन र? भनेपछि यहाँदेखि मैले गरेँ है यहाँ। ल हेरौँ त, त्यसपछि हामी कति राख्न सक्छौँ? यो डी को ठाउँमा कति राख्न सक्छौँ त? माइनस के त? 50 बाई कति? एम प्लस कति छ? 1। अनि इन्टुमा के छ त यहाँ? हेरौँ त, इन्टुमा के छ त? 13 माइनस कति डी त? 17 यम छ, इक्वल टु उतापट्टि कति भयो त? 700 छ है। अब हेरौँ न, यसलाई त काट्न सकिन्छ नि, यो जिरो यो जिरो कट्यो है। 5 कति जा त? 5 कति जा? हेरौँ त, 5 1 जा, यो 5 4 जा भयो। भनेपछि हेरौँ त, यो माथिमा केही बाँकी छैन भने माथिमा कति बाँकी बस्यो? -1 बाँकी बस्यो हो। र हेरौँ त, अनि टाइम्स के भयो त? 13 माइनस 17 यम बाई यसको तलमा जुन छ नि के छ? एम प्लस 1 भयो, इक्वल टु कति छ उतापट्टि? 14 भयो। अब यसले इन्टु गर्दा माइनस 13 प्लस के भयो? 17 यम इक्वल टु के त? यो एमले यहाँ गर्दाखेरि 14 यम प्लस कति भयो? 14 भयो। यतिसम्म कसले बुझेन भनौँ है। भनेपछि हेरौँ त, अब यसलाई सल्भ गर्दाखेरि के त? यो 13 यता ल्याउँ उता लगौँ ल। भनेपछि यहाँ के भयो हेरौँ त, ओर कति? 17 यम माइनस के त? 14 यम इक्वल टु कति भयो त? यता 14 प्लस छ, यो 13 उता गएर के भइहाल्यो यहाँ? प्लस भयो। ओर हेरौँ त, यहाँ के त? सल्भ गरौँ त, यहाँ कति भयो त? घटाउँ, कति आयो? 3 हो। 3 यम इक्वल टु यो कति भयो त? 4 3 कति भयो? 7 भयो, 2 भयो। ओर हेरौँ त, एम भनेको कति भयो? 27 बाई कति त? 3। त there four am को मान कति जा? 9 जा। एम को मान कति आयो त? 9 आयो है। हामीलाई एम को मात्रै निकाल्नु भने छैन। हामी यहाँ सुनौँ है, यो रेसियो जुन छ नि M1 is to यहाँ एमएम किन गरेको? किनकि यहाँ एम वटा अर्थमेटिक मिन छ, त्यसैले गरेको है। ल एम आयो भने अब डी निकाल्न सकिन्छ कि सकिँदैन भनौँ त? एम आयो भने हामी यो बी नम्बरको लागि छौँ। एम आयो भने 4 के को लागि त? 4 के त? कमन, हामीलाई डी पनि निकाल्नु भनेको छ, कमन डिफरेन्स डी को लागि। त डी को मान कति छ? माइनस 50 बाई के त? एम प्लस 1 छ। कति भयो हेरौँ त, माइनस 50 बाई एम कति आएको छ त त्यहाँ? एम कति आएको छ त्यहाँ?
9।
9 प्लस 1 भयो भनेपछि हेरौँ त, माइनस 50 बाई 10 भनेपछि के आयो त? 10 कति जा? 5 जा, माइनस 5 आयो भनेपछि के भयो त?
Therefore the value of के त m is कति आयो? 9 एन्ड d is कति आयो त? -5 आयो। D को भ्यालु कति आयो त? -5 आयो। त्यस्तै हेरौँ त, हामीलाई सी नम्बरमा के निकाल्नु भनेको छ? Find the sixth mean. Sixth mean त निकाल्न सकिन्छ नि त। सिक्स्थ मिन भनेको M6, ए प्लस कति डी त? 6D। ए भनेको 125 छ, 6 इन्टु डी भनेको -5 आयो त 125 र यहाँ के भइहाल्छ? माइनस 125 माइनस कति भयो त? 30 भयो। भनेपछि कति आयो त? कति आयो त? 95 आयो। ल यो सारौँ, कसैले बुझेको छैन भने सोधौँ त यो। ल यो छिटो कपी गरौँ है, अब एउटा मात्रै क्वेसन बाँकी छ, किन राख्ने भनेर आज हामी एउटा क्वेसनलाई पनि सकाउँछौँ है। यो छिटो सारौँ, नत्र यो स्क्रिनसट लिँदा पनि हुन्छ है, तपाईँहरूले पछि सार्दा पनि हुन्छ। अब यो वर्ष हामीले अलि मेहनत गरेर पढ्नुपर्छ है। अब कसैलाई गाह्रो लागेछ पढाउँदाखेरि केही कुरा बुझिया छैन भने सोध्नुहोस् है।
सर एकचोटि यो बी नम्बरको फेरि बुझाइदिनु न, मैले बुझिनँ।
ल कहाँदेखि बुझ्नु भएन त्यो अलि भन्दा सजिलो हुन्छ कि मलाई बुझाउनु?
सर सुरुदेखि बुझेन।
ल एकैछिन हेरौँ, ल यो हेरौँ त, यो दिएको छ क्वेसनमा भन्ने कुरा त तपाईँलाई थाहा छ होला।
सर थाहा छ।
होइन? त्यसपछि यो हेरौँ त, यो रेसियोमा छ भने यसलाई बाईमा लेखेको कुरा पनि तपाईँलाई थाहा भयो होला।
सर थाहा भयो।
अब हेरौँ त, M1 को फर्मुला के हो त?
A plus D.
M1 को फर्मुला ए प्लस डी हो भने एमएम को फर्मुला कति हुन्छ त?
A plus MD.
किन बुझ्नुभयो यो?
बुझ्यो।
जस्तै M5 छ भने ए प्लस 5D हुन्छ, एमएन छ भने ए प्लस एनडी हुन्छ। त यमको बेसमा यमै छ भने ए प्लस कति डी त? एमडी होइन? अब हेरौँ त, यो क्रस मल्टिप्लाई, यसले यता मल्टिप्लाई गर्यो, यसले यता मल्टिप्लाई हुन्छ। अब यहाँ हेरौँ, यति बुझिसकेपछि यो स्टेप पनि क्लियर छ होला।
छ।
हेरौँ त, यो ए को ठाउँमा ए को मान कति दिएको छ? 175 दिएको छ कि छैन?
छ।
त त्यही एम यहाँ हेरौँ त, अनि यो ए को मान ए हो, अनि डी को मान के त? डी नै। त्यसपछि तलमा हेरौँ, यहाँ पनि ए को मान राख्दा हुन्छ, मैले अर्को स्टेपमा राखेको छु है। ए को मान यहाँ पनि राख्दा हुन्छ, ए को मान कति त यहाँ? 175 यहाँ राख्दा पनि हुन्छ। अब हेरौँ त, यति यो क्लियर छ यो स्टेप? खै बोल्नु भएको
छ सर।
अब यो स्टेप क्लियर छ भने यो डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो र यो यता डिभाइडमा छ त उता मल्टिप्लाईमा गयो, अनि त्यसपछि मल्टिप्लाई गरेपछि यति भयो। त्यसपछि यो डी वालालाई एक साइड गरियो, यो डी वालालाई यतै छ, उताको डी वालालाई यता ल्याइयो र यो नम्बर वालालाई उता पठाइयो। यति यो स्टेप क्लियर छ कि छैन भनौँ यो?
छ।
अब हेरौँ त, यो दुवैमा के कमन तपाईँले देखिराख्नु भएको छ त? बोलौँ न बोलौँ।
खै।
है भन्छ त, यता पनि डी छ उता पनि डी छ, मिल्ने के छ त दुवैमा?
डी छ।
डी लियो, डी लियो भने योबाट डी गयो त कति बाँकी बस्यो? 13। अनि यताबाट के गयो त? यताबाट पनि डी गयो त कति बाँकी बस्यो? 17 यम। अब हेरौँ त, यो डी को मान हामीले कति निकालेको छ त यहाँ?
-50 upon m plus 1।
यो डी को मान यहाँ राखियो, यो डी जुन छ नि त्यसको ठाउँमा यहाँ राखियो। अब हेरौँ त, यहाँ राखियो भने यताको जुन जिरो छ नि उताको जिरो काटियो र 5ले 70लाई काट्दा यो सबै कति भयो? 14 भयो। क्लियर भएन यति भनौँ त?
भयो।
अब हेरौँ त, यहाँ माथिमा सबै कटेपछि कति बाँकी बस्यो?
-1।
हो, यो माइनस छ भने माइनस, सबै कट्यो भने 1 बाँकी। अब हेरौँ, यो जुन तलमा छ नि यो त मल्टिप्लाईमा छ, त्यसैले यो पुरैको बाईमा यो तल भयो, यसलाई उता लगे अनि त्यसपछि फर्दर यो क्यालकुलेसन गरे।
बुझेँ सर।
ल यसलाई भइसक्यो हो, यो सबैजनाको स्क्रिनसट लिनुहोस् त। यो के छ भनौँ, अलि छिटो गरौँ, एउटा क्वेसन अझै बाँकी छ हाम्रो। सारिसक्यो हो यो?
Yes sir.
ल अर्को हेरौँ त। ल यो यसको पनि यो स्क्रिनसट लिनुहोस् त। लिएर छोड्ने होइन, यो सारिहाल्ने है। अलि 5-10 मिनट ढिलो भए पनि यो सारिहाल्ने। यो वर्ष अलि दुःख गरेर पढेपछि तपाईँहरूको 2-3 लाख रुपियाँ बच्छ है 11 12मा। यो पनि भएको हो। ल अब लास्ट क्वेसन छ हाम्रो। ल यो क्वेसनको स्क्रिनसट लिइहाल्नु, सेम यही क्वेसन हो। अब हेरौँ है, यहाँ यन अर्थमेटिक मिन छ, यन अर्थमेटिक मिन छ भने यहाँ M1 is to के भयो त? एमएन को रेसियो भयो है। एमएन भनेको लास्टको। यसको स्क्रिनसट लिनुहोस् त छिटो। भइसक्यो हो? ल अब एउटा लास्ट क्वेसन छ है, र यो धेरै भिभिआई हो तपाईँहरूको लागि। यो क्वेसन गरौँ अनि त्यसपछि भोलि हामी यो नेक्स्ट यसको नेक्स्ट टपिक सुरु गर्नुपर्छ है। ल हेरौँ त, पहिला बुझौँ। ल यहाँ के भनेको छ? 10 arithmetic mean are inserted between any two numbers A and B such that the के त fourth and ninth mean are यति एन्ड यति। पहिला बुझौँ, यो सजिलै छ है। हामीलाई के भनेको छ भने दुईटा नम्बरको बिचमा कतिवटा मिन राख्यो त? 10वटा अर्थमेटिक मिन राख्यो रे हो, 10वटा अर्थमेटिक मिन राख्यो रे। हामीलाई के निकाल्नु भनेको छ? र अझै के दिएको छ त? फोर्थ मिन यति छ रे, नाइन्थ मिन पनि दिएको छ र हामीलाई के निकाल्नु भनेको छ त? दुईवटा नम्बर ए र बी निकाल्नु भनेको छ। त पहिला हेरौँ, दुईटा नम्बर ए नम्बर निकाल्नको लागि हामीले गरौँ सोल्युसन। सोल्युसन here हेरौँ, ए नम्बरको लागि पनि हामीलाई के के दिएको छ नि त्यो कुराहरू पहिला लेखौँ। फर्स्ट टर्म ए मान्छौँ नि त ए नै दिएको छ। लास्ट टर्मलाई हामी बी मान्छौँ त बी नै दिएको छ है। त्यस्तै के त नम्बर अफ के दिएको छ? मिन्स दिएको छ। नम्बर अफ के त? अर्थमेटिक मिन्स दिएको छ। नम्बर अफ अर्थमेटिक मिन्स जुन हामी स्मल यन लेख्छौँ नि यो 10 दिएको छ। र एउटा कुरा के याद राख्ने, यो यति कुरा दिएको छ भने हामीले कमन डिफरेन्स नछोडिकन निकालिहाल्ने हरेक क्वेसनमा। कमन डिफरेन्स डी को फर्मुला के हो भनौँ त? कमन डिफरेन्स डी को फर्मुला हामी यहाँ के लाउँछौँ त? बी माइनस ए बाई के त? एन। हामीले के लाउँछौँ त? एन प्लस 1। त भनेपछि B minus A by N plus 1 भनेपछि बी त बी नै छ, ए त ए नै छ, र यो के भयो त?
N plus 1 भनेपछि कति त? 10 प्लस 1 भनेपछि कति भयो त? B minus A by 11। यसलाई इक्वेसन 1 मानिदिउँ। यो भनेपछि हाम्रो डी निकाल्ने कुरा हो। यहाँबाट हामी डी निकाल्न सक्छौँ। अब हेरौँ त, अब हामीले यहाँ हेरौँ है, क्वेसनमा के भनेको छ त? फोर्थ र नाइन्थ मिन दिएको छ हामीसँग, हो। त फोर्थ र नाइन्थ मिन दिएको छ भने यहाँ अब लगाइदिउँ त, बाई the के गरौँ त? First condition. अब यहाँ हामीलाई रेसियो दिएको छैन है, हामीलाई डाइरेक्ट दिएको छ, फोर्थ मिन र नाइन्थ मिन दिएको छ। त फोर्थ मिन भनेको हेरौँ त, बाई the के छ, के दिएको छ फर्स्ट कन्डिसनमा? फोर्थ मिन भनेको के त? M4। कति दिएको छ त? M4 1 दिएको छ। फोर्थ मिन भनेको ए प्लस कति डी हो त? ओर के त? A plus 4d is equal to 1 भयो। त therefore a plus 4d is equal to 1 equation के मानिदिने त? र यहाँ डी को भ्यालु हामीले लाएर गर्दा पनि सल्भ गर्दाखेरि डाइरेक्ट हाम्रो आइहाल्छ। भनेपछि यसो गरौँ, यो ए प्लस 4d गरेर दुईटा इक्वेसन निकालेर ए र डी निकालेर सल्भ गर्दा पनि हुन्छ, नत्र यो डी को ठाउँमा हामीले जुन यो आयो नि यो राखेर सल्भ गर्दा पनि हुन्छ। त हामी यो राखेरै सल्भ गरिदिउँ, किनकि योमा त हामीलाई दुईटा नम्बर ए र बी मात्रै निकाल्नु भनेको छ। त ए र बी मात्रै निकाल्नु भनेको छ भने यसलाई अझै सल्भ गरिदिउँ। ओर के भयो त? ए प्लस 4 डी कति आएको छ त्यति राखिदिउँ हामी, बी माइनस ए बाई कति 11 हो, इक्वल टु कति त 1 भयो। यसलाई सल्भ गर्दाखेरि 11ले यता मल्टिप्लाई भयो भने 11a plus 4b minus 4a is equal to कति भयो त? 11 भयो। ओर कति त? 11a, sorry है यो जोड घटाउ भइहाल्छ यहाँ, त्यो पनि गरिहालौँ। हेरौँ त ओर कति भयो त? 11बाट 4 घट्यो त कति भयो त यहाँ भनौँ? 7a plus कति 4b is equal to कति 11 भयो। त देयरफोर हामी के लेख्न सक्छौँ त? 7a plus 4b is equal to 11 equation 1 अथवा एबीजे को निकाल्दा पनि हुन्छ है। अब यहाँ दुईटा इक्वेसन बन्छ र दुईटा इक्वेसन तपाईहरुलाई कुन मेथडबाट सल्भ गर्न आउँछ? इलिमिनेसनबाट आउँछ कि सब्स्टिट्युसनबाट आउँछ, जुनबाट गर्दा पनि भयो। यदि सब्स्टिट्युसनबाट गर्नु छ भने बी लाई पनि उता पठाइदिने, 7 लाई डिभाइडमा पठाइदिने र ए को भ्यालु निकालिहाल्ने र जुन यो ए को भ्यालु आउँछ त्यो सेकेन्ड कन्डिसनवालामा हाल्ने। बाई the कहाँ त? Second condition. Second कन्डिसनमा हेरौँ त हामीलाई के दिएको छ त? नाइन्थ मिन दिएको छ। नाइन्थ हेरौँ त, नाइन्थ मिन भनेको के त? M9 दिएको छ। कति दिएको छ त नाइन्थ मिन? -29 दिएको छ है। हेरौँ त -29 दिएको छ भने नाइन्थ मिन भनेको ए प्लस के भयो त? 9d भयो। A plus 9d is equal to minus के भयो? 29 भयो। अब हेरौँ त ओर के त? ए प्लस 9 र डी कति आएको छ त? यसलाई पनि एबी को फर्ममा लगिहालौँ। बी माइनस ए बाई कति त? 11 is equal to minus कति त? 29। अब यसलाई क्यालकुलेसन गर्दाखेरि के भयो? 11a plus के त? 9b minus के त? 9a। अब हेरौँ त जुन यो डिभाइडमा छ नि तलमा, उता केमा गइहाल्छ? मल्टिप्लाईमा गइहाल्छ। त -29 इन्टु 11 गरौँ। ल यो गरौँ त, यसको अब सल्भ गरौँ त। 11बाट 9a घट्यो भने 10 11 2a plus कति त? 9b equal to कति भयो हेरौँ त। इक्वल टु ल गरौँ त यो -29 इन्टु 11 कति आयो? खोइ त कोही बोल्या छैन त।
-319।
कति भयो? -319 हो। अब हेरौँ त यसलाई हामी
19 19 19।
19 के भयो यहाँ हेरौँ त, माइनस कति? 300 माइनस 319 भयो है। यसलाई के गरौँ त? इक्वेसन there four दिएर हामी यसलाई इक्वेसन के मानिदिउँ त? 2 मानिदिउँ। अब यो दुईटा इक्वेसनलाई सल्भ गर्न सकिँदैन। हेरौँ त, यो इक्वेसन 1 भयो र यो इक्वेसन के भयो? 2 भयो। अब यो इक्वेसन 1 र 2 लाई सल्भ गर्नको लागि हेरौँ त, कि त ए लाई बराबर बनाउनु पर्छ कि त बी लाई बराबर बनाउनु पर्छ है। त मैले ए लाई नै बनाउन खोजेँ। त ए लाई बनाउनको लागि इक्वेसन 1 लाई 7 ले यसको, यहाँ सुनौँ है, यो इलिमिनेसन मेथड मैले पढाइसकेको छु, तपाईँहरूलाई मजाले थाहा होला कि यो दुईटा इक्वेसन अब हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। त सल्भ हामी कि त सब्स्टिट्युसनबाट गर्न सक्छौँ कि त इलिमिनेसनबाट गर्न सक्छौँ। म यहाँ इलिमिनेसनबाट गर्न खोजिरहेको छु। त इलिमिनेसनबाट गर्नको लागि कि त ए को भेरिएबल मिल्नु पर्यो, होइन भेरिएबल भनिरहेको छु, कि त ए को कफिसियन्ट मिल्नु पर्यो कि त बी को कफिसियन्ट मिल्नु पर्यो। कुनैको मिले छैन भने कुनै एउटाको मिलाउने। त एउटाको मिलाउनको लागि 1मा 7 छ कफिसियन्ट ए को, 2मा ए को कफिसियन्ट 2 छ। त मैले इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गरेँ। नाउ के गरेँ भने मल्टिप्लाइङ इक्वेसन के त 1 by 2 and equation 2 by 7 and solving equation 1 and 2 by के त लेखिदिएँ मैले, इलिमिनेसन मेथडबाट मैले सल्भ गरिरहेको छु। ल हेरौँ त, इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि यो कति भयो त? भनौँ त यो कति भयो? 7 दुना कति त? 14 ए प्लस कति? 8 बी इक्वल टु कति? 11 दुना कति त? 22 है। ल अब यसलाई कतिले 7 ले मल्टिप्लाई गर्नु पर्यो त 14 ए 9 7 जा कति? 63 बी इक्वल टु हेरौँ त, ल यसलाई 7 ले गर्दा कति हुन्छ भनौँ त? भनौँ छिटो, अब लास्ट हो यो, केही छैन, सक्न लागिसक्यो है। यसलाई 7 ले इन्टु गर्दा कति हुन्छ? खोइ त
2233।
2233।
2233 हो। ल अब यसलाई सल्भ गरौँ है। यो के भइहाल्छ? माइनस, यो के भइहाल्छ? माइनस, साइन त चेन्ज भइहाल्छ, यो प्लस, यसलाई सल्भ गरौँ, यो कट्यो है। यो माइनस कति आयो भनौँ त? Plus 8b minus 63b, minus कति बी आयो त? 55b हो। ल अनि यो प्लस प्लस प्लसै भइहाल्छ। हेरौँ, यो माइनस छ त यो प्लस छ तलमा, यो दुवैलाई जोडौँ, कति भयो? 3 2 5, 3 2 कति भयो? 5, 2 2
2 2
2 2 5।
त ओर हेरौँ त, बी is equal to कति आयो त? 2255 बाई माइनस कति? 55 आयो। ल गरौँ त कति आउँछ बी भनेको?
41।
माइनस कति आयो त? 41। अब हेरौँ है, बी को भ्यालु आयो कि आएन? हामीलाई त दुवै नम्बर निकाल्नु भनेको छ। बी को भ्यालु आयो भने के गर्ने त? हेरौँ त, पुट गर्ने। पुटिङ के त? Putting b is equal to कति? Minus 41 in the equation कति त? कुनै इक्वेसनमा हालिदिने है, 1मा हालिदिने। लु यसलाई कति मानेछौ? यसलाई पनि इक्वेसन मानेछौ, यसलाई नमानौँ किनकि यहाँ 1 2 मानेछ, कन्फ्युज हुन्छ है। ल इक्वेसन 1मा हाल्दाखेरि इक्वेसन 1 कति छ त? 7a 4b 11। कति छ त? 7a 4b 11। 7a 4b equal to कति छ? 11 छ। अब यसमा हाल्नु पर्यो त 7a plus 4b भनेको कति? Minus 41 equal to 11। त ओर 7a is equal to कति?
यहाँ हेरौँ त, ल इन्टु गरौँ त, यो यहाँ माइनस भइहाल्छ, यो माइनस भयो। अनि 4 41 इन्टु 4 कति भयो? 4 काने 4 अनि 4 चौक 16 इक्वल टु यति भयो।
164।
ओर हेरौँ त, 7 a is equal to कति? 11 प्लस 164 गरौँ। ओर ए is equal to कति? 5 भयो, 7 भयो, 1 भयो हो, बाई कति?
175।
7। त ए को मान कति आयो त?
25।
25। भनेपछि हामीलाई जुन ए र बी को भ्यालु निकाल्नु भनेछ नि, त के भयो? Therefore the value of A is 25 and B is minus 41 आयो। त्यस्तै हेरौँ त, अझै हामीलाई के निकाल्नु भनेको छ? Find the sequence. त सिक्वेन्स निकाल्नको लागि कमसे कम 3वटा टर्म निकाल्ने। बी नम्बरको लागि फोर के त? सिक्वेन्स निकाल्नको लागि हामीलाई कतिवटा टर्म चाहियो त? कमसे कम 3वटा टर्म चाहियो। 3वटा टर्म निकाल्नको लागि हामीलाई डी चाहिन्छ। त देयरफोर डी हाम्रो कति छ त? डी हामीले कति मानेछौँ? B minus A by 11। कति त? B minus A by 11 मानेछौँ। त बी हाम्रो कति आयो त? बी कति आयो? माइनस 41 माइनस कति त? 25 बाई 11। ल गरौँ त, यो माइनस कति भयो त? 6, 6 बाई कति भयो? 11 इक्वल टु 11 कति जा? 6 जा। भनेपछि माइनस डी कति आयो? माइनस 6 आयो। त सिक्वेन्स निकाल्नको लागि कमसे कम के निकाल्नु पर्यो? 3वटा टर्म निकाल्नु पर्यो है। त T1 भनेको ए छ, 25 आयो। T2 भनेको के त? बी, सरी है, T2 भनेको के त? A plus D, A plus D. A कति आयो त? 25। डी भनेको कति आएको छ? माइनस 6 आएको छ। त कति भयो? 25 माइनस 6 भनेपछि कति आयो लु भनौँ त, कति भयो? 19 हो। त्यस्तै निकालौँ, T3 भनेको के त? ए प्लस 2d भनेपछि ए भनेको कति? 25 प्लस 2 इन्टु डी भनेको कति आयो? माइनस 6 आयो। भनेपछि 25, यहाँ पनि के भइहाल्छ? माइनस 25 माइनस कति भयो त? 12। भनेपछि 12 दुना 24, कति बाँकी बस्यो यहाँ? 13 होला हो। हामीलाई सिक्वेन्स निकाल्नु भनेछ त therefore the required sequence is कति भयो त सिक्वेन्स भनौँ त? पहिलो फर्स्ट टर्म कति आयो त? 25। त्यसपछि कति आयो त? 19। त्यसपछि कति आयो त? 13। र यो के त? डट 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 यस्तो सिक्वेन्स बन्छ भनेर लेख्ने। ल यो गरौँ त, यो फोटो खिचौँ त अलि छिटो छिटो। ल आज तपाईँहरूले धेरै पढ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कसैले केही बुझेको छैन भने सोद्धा हुन्छ है। र यसमा नबुझ्ने कुरा केही छ जस्तो मलाई लाग्दैन, किनकि इक्वेसन त सल्भ गर्न आउँछ तपाईँहरूलाई। जुन मेथडबाट
सर अब अर्को
यो भइसक्यो हो।
हो सर।
सबैजनाको यो भइसक्यो हो।
हजुर सर।
सर स्क्रिनसट गर्न लागेको हो कि?
ल ल ल यसको पनि गरौँ ल। ल भइसक्यो हो।
एकछिन सर, एकछिन।
लेखौँ नत्र गरौँ, के गर्नुपर्ने छ गरौँ, हतार छैन, अब ढिलो भइ नै सक्या हो। के छ, दरबार स्कुल खुल्यो कि खुलेन?
छैन सर।
मोज छ त है।
चिलो चिल।
ल भइसक्यो हो। भोलि हामी पढ्छौँ।
एकचोटि अगाडिको देखाइदिनु न।
एकपल्ट भयो भन्छ।
अनि फेरि होइन भएन रहेछ क्या, यसो तिरमिरी भएर रहेछ क्या। भयो।
त्यो पनि भइसक्यो हो।
Yes sir.
ल यो भयो भने यो क्वेसन के गर्नुपर्ने छ गरिहालौँ त तपाईँहरू छिटो अलि। भोलि अब हामी समवाला पढ्छौँ है, सम अफ अर्थमेटिक प्रोग्रेसन भन्ने कुरा पढ्छौँ। अर्थमेटिकमा तीनवटा पढ्नुपर्छ है, त्यस्तै ज्योमेट्रिकमा तीनवटा पढ्नुपर्छ। यो च्याप्टर अलि लामो छ, त्यसपछि सबै सानै सानै च्याप्टरहरू छ।